Hello everyone, welcome back to my new video. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु है। आज म छोरीलाई भिटामिन खुवाउन लग्दैछु है। छोरी उहाँ छिन् अङ्कलसँग। मलाई चाहिँ एकैछिन थाहा भयो के हिजो कसैले खबर दिनु भएन। सो अनि भिटामिन खाँदा छोरीको रियाक्सन कस्तो आउँछ म त्यो पनि राख्छु र भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरेर साथ दिनु होला। उहाँ सिस्टरहरू आत्तिनु भएको छ अरे, कति बेला आउनु भएको थियो खै कुन्नि। हामी चाहिँ बाटोमा हिँड्दैछौँ, उकालो छ के बाटो चाहिँ कति धौ हुन्छ हे भगवान्। हिँडेको हिँडे हिँडेको हिँडेछौँ।
One hour later.
Finally guys हामी चाहिँ आइसक्यौँ है, जहाँ खोप लाउने त्यहीँनिर चाहिँ आइसक्यौँ। तर यहाँ सिस्टर कतै पनि हुनुहुन्न, स्कुल पनि हुनुहुन्न।
सिस्टर चाहिँ नास्ता खाने पसलमा हुनुहुँदो रहेछ। अनि हामी त्यही गएर नानीको नामसाम सोध्नुभयो, मेरो नाम पनि सोध्नुभयो, अनि जुकाको औषधि आदि दिनुभयो, अनि अर्को पोलियो थोपा पनि दिँदै हुनुहुन्छ। मेरो छोरीले मिठो मानेर खाइरहेको छिन्। मैले चाहिँ कस्तो रियाक्सन आउँछ होला भनेर सोचिरहेको थिएँ, तर त्यस्तो केही रियाक्सन आएन। मेरो छोरी एकदम ज्ञानी छिन्। सजिलो। मेरो छोरीको हालत हेर्नु न गाइस, कस्तो मुखैभरि जताकतै लाएर देख्ने जस्तो छैन कि, तर मिठो मानेर खाइरहेको थिइन्। हाँसो लाग्यो कि मेरो छोरीलाई चाहिँ अझै ठिक भएको छैन गाइस।
हाम्रो
अनि मिठो मानी मानी खाइरहेको थिइन्, झनै अड्केको गाइस। ए भगवान्, ए सानो टुक्रो थियो, भित्र गएको के, मैले त हातमा छोप्नै सकिरहेको थिइनँ, अनि भित्र गइहालेको। म त बल्ल बल्ल निकालेँ। छोरीको आँसु पनि आयो कि छोरीको त। अनि फेरि अर्को दबाई खाने पालो आयो। मैले सिस्टरले भन्नुभएको थियो तपाईँले थोरै दाँतले टोकेर खुवाइदिनु ल भन्नुभएको थियो। मेरो मुखमा पनि गयो क्या त्यो औषधि त, मलाई चाहिँ मिठो लागेन। छोरीले चाहिँ मिठो मानेर खाइरहेको छ नि। मेरो छोरी त ज्ञानी छिन्, खान त मेरो छोरीलाई जे भए पनि हुन्छ कि गाइस। इह कसरी खाइछिन् हेर्नु न। सोच्दै छिन् छोरीले चाहिँ मलाई के खुवाइदिएको होला भनेर। सोच्दा सोच्दै छोरीले खाएर पनि सकाइन्। मैले चाहिँ अझै छ कि भन्दै खुवाइदिँदै गरेँ। अर्को औषधि चाहिँ मैले थोरै फालिदिएँ क्या, किन भन्दाखेरि त्यो अड्किने सम्भावना थियो नि त, अनि त्यही भएर। अनि छोरीले औषधि खाएपछि त आफू जस्तै सँगसँग खेल्न पो मन पराइन्, अनि खेलिरहेको थिइन्। छोरी चाहिँ खुसी थिइन्, एकदम ह्याप्पी नै थिइन्। त्यस्तो रियाक्सन चाहिँ के। सो हामी चाहिँ फेरि नास्ता खाने पसलमा आएको थियौँ। छोरी चाहिँ सुतेर खेलिरहेको थिइन्। मैले चाहिँ चाउमिन नै खान लगाएँ, मेरो फेभरेट चाहिँ चाउमिन नै हो है। मैले चाहिँ गमकै गम खाएँ।
गाइज हामी चाहिँ लाग्यौँ घरतिर होइन। छोरीको रियाक्सन चाहिँ त्यस्तो केही आएन, के के खाएर नसे तसे भइछिन्। मेरो छोरीले चाहिँ माया गर्ने धेरै हुनुहुन्छ। र तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गर्न नबिर्सनु होला। यदि साँच्चीकै मेरो भिडियो मनपर्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। अनि मलाई चाहिँ त्यस्तो मतलब हुन त धेरै दिन भइसक्यो, लगभग एक महिना क्रस भइसक्यो है मैले भ्लग बनाउन लागेको। त्यही लागि सो मलाई चाहिँ रहर एकदम लाग्छ है बनाउनको लागि, डेली भ्लग राख्छु भनेर मैले चाहिँ च्यानल खोलेको हो। अनि बनाउन यस्तो हुन्छ कि कन्टेन्ट नै हुँदैन। सो त्यही भएर तपाईँहरूले कमेन्टमा भनिदिनु होला कि मैले भोलि कस्तो कन्टेन्ट बनाउने अनि कस्तो भिडियो मनपर्छ तपाईँहरूलाई, त्यही तरिकाको भिडियो बनाउने छु है। सो आजको लागि यति नै, फेरि भोलि भेट्छु
इस सज्जन को क्या तकलीफ है भाई?
न्यु डे न्यू भ्लगको साथमा। हस् त।